दर्शकवृन्द, आज सङ्गीत दिवस र धरान सङ्गीत प्रतिष्ठानले चाहिँ आज कार्यक्रम मनाइरहेको छ।
हेलो हेलो। र अब भने हामी यो सुन्दर बाँसुरीको धुनसँगै यहाँहरूमाझ हाम्रो वाद्य वादकज्यूहरूको पनि परिचय गराउन चाहन्छौँ।
विदुर कार्की दाई हुनुहुन्छ, आदरणीय व्यक्तित्व दाई, हाम्रो अग्रज, हाम्रो अभिभावक हुनुहुन्छ। विदुर कार्की दाई हुनुहुन्छ किबोर्डमा। त्यसै गरी विनय प्रधान दाई हुनुहुन्छ र विनय दाईलाई पनि हामी तपाईँहरूमाझ परिचय गराउन चाहन्छौँ, स्वागत सम्मान गर्न चाहन्छौँ आजको कार्यक्रममा। मित्र थापा मगर दाई हुनुहुन्छ, जसले हामीलाई त्यो हिमालमा पुर्याइसक्नु भएको छ, बाँसुरी वादक हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत सम्मान र परिचय गराउन चाहन्छौँ। यतिखेर प्याड ड्रममा हुनुहुन्छ भूपेन्द्र श्रेष्ठ हुनुहुन्छ, भूपेन्द्र दाईलाई पनि हामी परिचय गराउन चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। आदरणीय दाई टेकेन्द्र दाई हुनुहुन्छ, तबला।
एकैछिनपछि उहाँ जोइन गर्दै हुनुहुन्छ। उहाँको कला अहिले तपाईँले देख्नुहुन्छ, भाइ त्यहाँ बसिराख्नु भएको छ र उमेरमा एकदमै सानो, तर अहिले उहाँको काम, उहाँको ट्यालेन्ट तपाईँले देख्नुहुन्छ। हामी प्रतीक्षामा छौँ र यसै गरी अब हामी विशेष समयमा हामी आएका छौँ। दाइ, यो साउन्ड अलिकति डिस्टर्बेन्स आइराखेको छ है।
र यसै गरी आजको हाम्रो यस कार्यक्रममा धरान सङ्गीत प्रतिष्ठानका संरक्षक साथै धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यू पनि उपस्थित भइसक्नु भएको छ। यहाँलाई हामी संरक्षकको रूपमा कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छौँ।
तपाईँहरूमा हामी परिचय गराउन चाहन्छौँ। सञ्चालक समितिज्यूहरू आज स्टेज र आज हामी अपूर्ण थियौँ।
नगर प्रमुख धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यूलाई हामी कार्यक्रममा स्वागत सम्मानको साथमा हामी हाम्रो धरान सङ्गीत प्रतिष्ठानको सञ्चालक समितिको परिचय यहाँहरूमाझ गराउँदैछौँ।
हामी तपाईँहरूमा उहाँलाई हामी स्वागत गर्छौँ। विशिष्ट व्यक्तित्वको उपस्थिति भएको छ यतिखेर। धरान सङ्गीत प्रतिष्ठानका संरक्षक हुनुहुन्छ आदरणीय मेयरज्यू हुनुहुन्छ, उहाँलाई हामी स्वागत सम्मान गर्न चाहन्छौँ। र स्टेजमा आउन तपाईँहरूमा हामी कार्य समितिलाई हामी इन्ट्रोड्युस गराउन चाहन्छौँ यतिखेर। तपाईँहरू स्टेजमा आइदिनु होला हेमदाई, र सबैजना आइदिनु होला।
र यसै गरी र भने हामी ढिला नगरिकन आजको कार्यक्रममा धरान सङ्गीत प्रतिष्ठानका सम्पूर्ण टिमको परिचय स्टेजमा नै गराउन गइरहेका छौँ र जसमा हुनुहुन्छ धरान उपमहानगरपालिकाका नगर प्रमुख र उहाँ धरान सङ्गीत प्रतिष्ठानको सञ्चालक समितिको संरक्षक पनि हुनुहुन्छ हर्क साम्पाङज्यू। उहाँलाई हामी जोरदार तालीको साथ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। र यसै गरी हुनुहुन्छ हजुर यो सम्पूर्ण टिमलाई चाहिँ स्टेजमा नै परिचय गराउने कार्यक्रम रहेकोले एकचोटि जोरदार ताली हर्क साम्पाङज्यूको लागि। र यसै गरी प्रमुख सल्लाहकार हुनुहुन्छ आदरणीय व्यक्तित्व वरिष्ठ गायक तथा सङ्गीतकार गुरुहरूको पनि महागुरु दीप श्रेष्ठज्यू। र यसै गरी धरान सङ्गीत प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ रमेश राईज्यू, उहाँलाई पनि यस कार्यक्रममा हामी सञ्चालक समितिहरूको परिचय यहाँहरूमाझ गराइरहेका छौँ। र उपाध्यक्ष हुनुहुन्छ श्री हेम सुब्बाज्यू, उहाँलाई पनि स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हेम सुब्बाज्यूलाई थोरै ठाउँ छोडिदिनु होला मेरिनाज्यू, मितिनीज्यू छोडिदिनुहोस् थोरै। र यसै गरी हुनुहुन्छ सचिवमा उपाध्यक्ष हुनुहुन्छ दीपक दर्नाज्यू, उपाध्यक्ष दीपक दर्नाज्यू हुनुहुन्छ। यसै गरी हुनुहुन्छ सचिव कृष्ण राजा श्रेष्ठज्यू। र यसै गरी हुनुहुन्छ सहसचिव विनायक राईज्यू। र यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ मेरी साक्यज्यू। र यसै गरी हुनुहुन्छ सदस्यमा नै अहिलेसम्म मसँग कार्यक्रम होस्ट गरिरहनुहुने मेरो को-होस्ट, यसै गरी उहाँ गायक पनि हुनुहुन्छ प्रमोद पोर्तेलज्यू, र उहाँ पनि धरान सङ्गीत प्रतिष्ठानको सञ्चालक समितिको सदस्य हुनुहुन्छ। र यसै गरी हुनुहुन्छ सदस्यमा नै रञ्जित प्रधानज्यू, रञ्जित प्रधानज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। र यसै गरी सदस्य हुनुहुन्छ मेरिना राईज्यू, र उहाँहरू हुनुहुन्छ धरान सङ्गीत प्रतिष्ठानको सञ्चालक समिति। एकचोटि हामी जोरदार तालीको साथ उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। यसै गरी भीषण अधिकारीज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। धरान सङ्गीत प्रतिष्ठानको सञ्चालक समितिमा हुनुहुन्छ उहाँ पनि। र यदि उहाँहरूको फोटो सेसन भइसकेको छ भने उहाँहरूलाई हामी जोरदार तालीको साथ स्टेजबाट बिदा गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद यहाँहरूलाई। स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
स्वागत मन्तव्य दीपक दलाल।
हेलो, यस धरान सङ्गीत प्रतिष्ठानको आयोजनामा विश्व सङ्गीत दिवसमा पाल्नुहुने यस धरान सङ्गीत प्रतिष्ठानका संरक्षक तथा धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यू, त्यस्तै गरी यस धरान सङ्गीत प्रतिष्ठानका प्रमुख सल्लाहकार आदरणीय व्यक्तित्व, नेपाली गीत सङ्गीतका इतिहास जसको गीत सुनेर हामीले हुर्क्यौँ बढ्यौँ र नेपाली गीत सङ्गीतका कालजयी गीतका सर्जक आदरणीय गायक तथा सङ्गीतकार वीर श्रेष्ठज्यू, त्यस्तै धरान सङ्गीत प्रतिष्ठानका अध्यक्ष तथा वडा नम्बर 2 का वडा अध्यक्ष रमेश राईज्यू, त्यस्तै गरी कोशी प्रदेशका माननीय समाज कल्याण मन्त्रीज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा धरान उपमहानगरपालिकाका उप प्रमुख ऐन्द्र विक्रम डेकाज्यू, त्यस्तै गरी अन्य विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण सङ्गीत प्रेमी महानुभावज्यूहरूमा यहाँहरूको गरिमामय उपस्थितिको लागि धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी धरान सङ्गीत प्रतिष्ठानले विगत लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा काम गर्दै आइरहेको कुरा यहाँहरूलाई अवगत नै छ। त्यसको साथसाथै यसले विभिन्न उतार चढावहरू पार गर्दै विभिन्न समस्याहरू दुःखहरू भोग्दै एकपछि अर्को इट्टा थप्दै यो अवस्थासम्म आइपुगेको छ। यो अवस्थामा आइपुग्नुको लागि यस धरान सङ्गीत प्रतिष्ठानका कार्य समिति, सल्लाहकार तथा सम्पूर्ण धराने आदरणीय सङ्गीत प्रेमीहरूको अत्यन्तै ठुलो सहयोग, सल्लाह र सुझाव रहेको छ। र विगतमा पनि यसले सङ्गीतको क्षेत्रमा विभिन्न कार्यहरू गर्दै जानेछ र धरान सङ्गीत प्रतिष्ठानले तत्काल जग्गा प्राप्ति गरिसकेपछि यसले भवनहरू निर्माण गर्नेछ र आफ्नै सङ्गीत प्रतिष्ठानको रूपमा यसले विकास गर्नेछ, जसले गर्दाखेरि धरानको सङ्गीत क्षेत्रमा यसले एउटा ठुलो कोसे ढुङ्गाको रूपमा भूमिका खेल्नेछ। र यसबाट चाहिँ धरानबाट चाहिँ
भाइ भाइ ओ भाइ।
हेलो धरानबाट विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका कलाकारहरू जन्माउनेछ र धरान लगायत नेपाललाई चिनाउनेछ। यसको लागि यहाँहरू सबैको साथ, सहयोग, सल्लाह, सुझावको अति नै महत्त्वपूर्ण भूमिका रहनेछ।
नाम चाहिँ राजेश परियार, मेरो घर चाहिँ बराक्षेत्र नगरपालिका वडा नम्बर 2 चतराबाट र म चाहिँ हिमालयन इङ्ग्लिस बोर्डिङ स्कुलबाट कक्षा 7 मा अध्ययनरत छु। र मलाई यहाँसम्म ल्याइदिनु हुने मेरो गुरु विनायक सर र गोपाल सर, गोपाल कामत सर, दिपा मग्रान्ती दिदी सम्पूर्णलाई म यहाँ सम्झिँदै र आज मैले गीत गाउन लागेको गीत हजार आँखा हेर्ने र भक्तराजाचार्यज्यूलाई पनि म सम्झँदै यो गीत गाउन चाहन्छु। धन्यवाद। हजार आँखा हेर्ने मेरी मायालुलाई कसुरीमा भेटौँ मन्दिरको कसुरीमा भेटौँ पादा छिटोली अङ्गालो उनीलाई पादा छिटोली अङ्गालो उनीलाई। Thank you.
कस्तो लाग्यो तपाईहरूलाई?
राजेश परियारको प्रस्तुति एकदमै सुन्दर आवाजमा सबैजनालाई उहाँले भरपुर मनोरञ्जन दिइसक्नु भएको छ। र हेर्नु त यति सानो मान्छेले यति सुन्दर प्रस्तुति गर्नुभएको देखेर जिल्ला ट्राफिक प्रहरी कार्यालयका इन्सपेक्टर सुभाष केसीज्यूले चाहिँ उहाँलाई नगद रु 1000 रुपैयाँ दिँदै हुनुहुन्छ प्रोत्साहन स्वरूप। र राजेश अझ धेरै प्रगति गर्नुहोला, तपाईँलाई हामी अझ योभन्दा धेरै उच्च स्थानमा देख्न पाऊँ। एकचोटि जोरदार ताली हाम्रो इन्सपेक्टर सरलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी राजेश अब अझै राम्रो राम्रो गाउनुपर्छ पछि पनि ल। ओके, एकचोटि जोरदार ताली बजाइदिनु ल उहाँको लागि। र
अब मिलन, अब अन्तिममा जितु।
सबैजनाले ताली बजाउँ न है।
धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू लगायत सर्वप्रथम त म आज विशेष धन्यवाद दिन चाहन्छु मेरो गुरु विनायक गुरुलाई। सायद उहाँ यहाँ उपस्थित हुनुहुन्न र पनि उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ मलाई यहाँसम्म ल्याइदिनु भयो। र आज विश्व सङ्गीत दिवसको अवसरमा सम्पूर्ण सङ्गीत प्रेमीज्यूहरूमा विश्व सङ्गीत दिवसको शुभकामना पनि व्यक्त गर्दै म आफ्नो प्रस्तुतितर्फ अघि बढ्न चाहन्छु।
तपाईँहरूलाई हेर्नुहोस् त।
धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। यो अत्यन्तै रमाइलो खालको ऐतिहासिक मनोरञ्जनात्मक पनि भन्छु म, र यसको अत्यन्तै ठुलो महत्त्व पनि छ। कार्यक्रम भइरहेको छ। यस कार्यक्रममा उपस्थित हाम्रा प्रदेशका सांसद माननीय विजय राईज्यू, हामीसँग उपस्थित हुनुहुने जनप्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी ज्यूहरू, भूतपूर्व सैनिक गोर्खा भूतपूर्व सैनिक सङ्गठनका पदाधिकारी सदस्यज्यूहरू, साथै उपस्थित सम्पूर्ण म्युजिक लभर्स, सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरू, अत्यन्तै रमाइलो कार्यक्रम भइराखेको छ। अब यसमा मन्तव्य के भनिराख्नु, यति मिठो मिठो गीतहरू हामीले सुनिराखेका छौँ। मैले यति भन्न चाहन्छु कि जीवनको हरेक मोडमा सुख र दुःखका साथीको रूपमा चाहिँ नि सङ्गीत हुन्छ। सङ्गीत बिना हामी न कुनै किसिमको चाहिँ नि उत्सवको कल्पना गर्न सक्छौँ, न कुनै पीडा परिराखेको बेलामा चाहिँ नि होइन हाम्रो मनको भारी बिसाउने कुनै यस्तो एउटा चौतारी भेट्छौँ। त्यसले गर्दाखेरि सुखमा होस् या दुःखमा होस् है, जीवनको हरेक पक्षमा सङ्गीतले चाहिँ नि हामीलाई साथ दिइराखेको हुन्छ, साथीको रूपमा सङ्गीत चाहिँ आइराखेको हुन्छ।
अब त्यस्तो ठुलो साहित्यकार केही पनि होइन म हुन चाहिँ, तर मलाई जहाँसम्म लाग्छ मान्छेको अभिव्यक्तिको सबैभन्दा ठुलो र सशक्त माध्यम भनेकै गीत हो। कुनै पनि कुरा हामीले चाहिँ नि भाषणमा भन्नु, लेखेर व्यक्त गर्नु भन्दा कवितामा छन्द मिलाएर भन्दाखेरि अलि रोचक सुनिन्छ। त्यसलाई अझै सङ्गीतमा तपाईँको चाहिँ संयोजन गरेर कलात्मक हिसाबले प्रस्तुत गरियो भने त्यसले अर्कै तपाईँको चाहिँ प्रभाव पार्छ। त्यसो भएको कारणले गर्दाखेरि मानव अभिव्यक्तिको सबैभन्दा प्रभावशाली, सबैभन्दा तपाईँको चाहिँ प्रभावकारी र सबैभन्दा सशक्त अभिव्यक्ति नै सङ्गीत हो। म यहाँलाई अलिकति राख्न चाहन्छु, धरान उपमहानगरपालिकामा मैले गीत के अरे तपाईँको चाहिँ चुनाव जित्नुको पछाडि मेरो गीत पनि हो है। कुनै पनि कुरालाई मैले गीतद्वारा व्यक्त गर्न चाहिँ मन पराउँछु र गर्न खोज्छु। त्यसले गर्दाखेरि ती गीतहरूले गर्दाखेरि पनि तपाईँको चाहिँ मैले भन्न खोजेको भाषणमा 3 घन्टा लगाएर भन्न खोजेको कुरा चाहिँ 2 मिनटको गीतमा त्यसलाई चाहिँ सङ्गीतमा संयोजन गरेर व्यक्त गर्दाखेरि मान्छेले चाहिँ त्यसलाई बुझेको जस्तो मलाई चाहिँ महसुस हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो सङ्गीतको महत्त्व अत्यन्तै धेरै छ। अब यो सङ्गीत भन्ने बित्तिकै धरानको सङ्गीतको क्षेत्र भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ धरानमा जन्मिनुभएका र धरानबाट चाहिँ राष्ट्रिय स्तरमा ख्याति कमाइराख्नुभएका कलाकारहरूलाई सम्झनै पर्छ। हाम्रो अघिल्तिर चाहिँ आदरणीय हाम्रो दाजु दीप श्रेष्ठज्यू आउनुभएको छ, उहाँलाई हामीले स्वागत गर्न चाहन्छौँ धरान उपमहानगरपालिकाको नगर प्रमुखको तर्फबाट, साथै चाहिँ यो धरान सङ्गीत प्रतिष्ठानको संरक्षकको हैसियतबाट उहाँलाई हार्दिक तपाईँको चाहिँ स्वागत छ। यो प्रतिष्ठानको सल्लाहकार पनि हुनुहुन्छ उहाँ, उहाँको लागि एकचोटि ताली बजाउँ होला हामीले। उहाँले चाहिँ धरानको नाम राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उच्चो बनाउनु भएको छ। त्यसै गरी चाहिँ नि मेरो पछिल्तिर अहिले बसेर मजा मजाको चाहिँ नि होइन सङ्गीत दिइराख्नुहुने वाद्यवादक हाम्रो सरहरूलाई पनि धन्यवाद छ। हाम्रो 2 नम्बर वडाका वडाध्यक्षज्यूलाई पनि धन्यवाद छ, उता बिजी हुनुहुन्छ है, यता आउनुहोस् न, यता आउनुहोस्, ए अध्यक्षज्यू यता आउनुहोस् न। मेरो चाहिँ अलिक ठेट खालको शैली हुन्छ है। उहाँ के अरे कहिले कहिले हामी कार्यपालिकामा गाँठुङ गुन्ठुङ गर्छौँ होइन, तर आजदेखि कुरा मिलिसकेको छ, खुसीको कुरा। तर जति नै जे नै गए पनि सङ्गीत मन पराउने वडाध्यक्ष उहाँ, म पनि सङ्गीत मन पराउने मेयर, त्यो कुराले चाहिँ हामीलाई फेरि एक ठाउँमा ल्याइहाल्छ। र उहाँले चाहिँ यो सङ्गीत प्रतिष्ठानको उन्नयन होस्, प्रगति होस् भन्न खातिर अहोरात्र सोचिराख्नु भएको छ, प्रयास गरिराख्नु भएको छ। उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु नगर प्रमुखको हैसियतबाट। र तपाईँको चाहिँ नि उहाँले यो सङ्गीत प्रतिष्ठानलाई एउटा यसको आफ्नै भवन होस्, यसले चाहिँ विभिन्न खालका चाहिँ नि होइन हाम्रा भाइ बहिनीहरूलाई, धरानका भाइ बहिनीहरूलाई चाहिँ विभिन्न खालका वाद्यवादनदेखि लिएर गायकीमादेखि लिएर हरेक खालका चाहिँ प्रशिक्षणहरू दिन सकौँ भनेर चाहिँ उहाँले जहिले पनि यो विषयमा अत्यन्तै गहिरो चासोका साथ म कहाँ आएर सल्लाहहरू पनि दिनुहुन्छ र त्यो खालकोमा हामी छौँ। र चाहिँ नि कामना गरौँ छिट्टै नै सङ्गीत प्रतिष्ठानको एउटा आफ्नै होइन कम्पाउन्ड पनि होस्, होइन एउटा भवन पनि होस्, कम्पाउन्ड मात्रै भएर भएन, भवन पनि होस्, त्यो फेरि भवन मात्रै भएर भएन, त्यहाँनिर चाहिँ विभिन्न खालका कार्यक्रमहरू गर्न सकेको त्यो क्षमता पनि हाम्रो विकास भएको होस्, म त्यो कामना गर्न चाहन्छु। र यस प्रतिष्ठानमा आबद्ध सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूलाई पनि चाहिँ म धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रम आयोजना गरेर यहाँ मनोरञ्जन दिइराख्नु भएको छ, त्यसका लागि सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र गीत सङ्गीतलाई माया गर्नुहोला, सबैजनालाई त्यो भन्न चाहन्छु। हाम्रा चाहिँ पर परबाट हामीलाई सुनिराख्नु भएको, हेरिराख्नु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै र यो कार्यक्रमको भव्य सफलताको सफल भइसकेकै छ होइन, भव्य सफलताको कामना गर्दै र आगामी दिनहरूमा पनि प्रतिष्ठानले प्रतियोगिताहरू पनि आयोजना गर्न सकोस् भन्ने कामना पनि गर्न चाहन्छु। र कामना मात्रै गरेर पनि भएन, बजेटले पनि सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यसपालि चाहिँ मैले अब मैले नै एउटा प्रस्ताव गर्दैछु कि धरान सङ्गीत प्रतिष्ठानलाई चाहिँ केही बजेट छुटाउनुपर्छ भन्ने कुरा छ र त्यो पक्कै पनि अनुमोदन भइ नै हाल्छ र आगामी दिनहरूमा चाहिँ अलिकति व्यवस्थित तरिकाले यो कार्यक्रमलाई हामीले आयोजना गर्ने प्रतिबद्धता जाहेर गर्दै मेरो शुभकामना मन्तव्य यही राख्दछु। धन्यवाद, नमस्कार सबैको।
धेरै धेरै धन्यवाद। सङ्गीत प्रतिष्ठानका संरक्षक हाम्रो अभिभावक,
जो चाहिँ सङ्गीतमा योगदान पुर्याउनु हुने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई सम्मान कार्यक्रम पनि रहेको छ र सम्मान गरिदिनु हुनका लागि म सङ्गीत प्रतिष्ठानका संरक्षक साथै धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यसै गरी रमेश राईज्यूलाई पनि म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु, यस कार्यक्रमको सभाध्यक्ष। र यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु गायक, सङ्गीतकार तथा सङ्गीत प्रशिक्षक सन्दीप प्रधानज्यूलाई। र सन्दीप प्रधानज्यू आउँदै हुनुहुन्छ, एकचोटि सबैजनाले जोरदार ताली बजाइदिनु होला। र उहाँको सम्मान पत्र म पढ्दैछु। धरान सङ्गीत प्रतिष्ठान श्री सन्दीप प्रधानज्यू, वरिष्ठ गायक, सङ्गीतकार तथा सङ्गीत प्रशिक्षक, विक्रम सम्वत 2022 असार 20 गते माता विमला प्रधान र पिता ललित कुमार प्रधान भुपू एसपीका सन्तानको रूपमा काठमाडौँ डुली बजारमा जन्मनुभएका तपाईँ हाल नेपालकै सुन्दर नगरी धरानलाई कर्मथलो बनाई सङ्गीत प्रशिक्षकको रूपमा परिचित भई आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। भारतको दिल्ली विश्वविद्यालयबाट बिकम तथा नेपालको त्रिभुवन विश्वविद्यालयबाट बीएड शिक्षा हासिल गरी त्यस्तै सङ्गीततर्फ प्रारम्भिक शिक्षा गन्धर्व विश्वविद्यालय दिल्ली तथा स्नातक सङ्गीत प्रभाकर प्रयाग सङ्गीत समिति इलाहाबाद भारतबाट हासिल गरी हाल ज्ञानमाला सङ्घ सुनसरीमा विगत 30 वर्षदेखि साथै पूर्वाञ्चल ज्ञान चक्षु विद्यालय धरान 15मा विगत 25 वर्षदेखि सङ्गीत प्रशिक्षकको रूपमा कार्य गरिरहनु भएको छ। विश्वभरिका कलाकारहरूको पूर्व विश्व सङ्गीत दिवस पर्व विश्व सङ्गीत दिवसको शुभ अवसरमा यस धरान सङ्गीत प्रतिष्ठानले स्रष्टा सम्मान कार्यक्रम अन्तर्गत यहाँलाई सुस्वास्थ्य, दीर्घायु एवं उन्नतिको प्रगतिको कामना सहित यो सम्मान पत्रले सुशोभित गर्दछौँ। सचिव धरान सङ्गीत प्रतिष्ठान कृष्ण राजा श्रेष्ठ, वरिष्ठ गायक तथा सङ्गीतकार प्रमुख सल्लाहकार धरान सङ्गीत प्रतिष्ठान दीप श्रेष्ठ, यसै गरी माननीय मन्त्री पाँच कर्ण राई, प्रमुख अतिथि सामाजिक विकास मन्त्रालय कोशी प्रदेश, यसै गरी धरान सङ्गीत प्रतिष्ठान संरक्षक साथै नगर प्रमुख धरान उपमहानगरपालिका हर्कराज राईज्यू, यसै गरी अध्यक्ष रमेश राईज्यू धरान सङ्गीत प्रतिष्ठान, मिति 2081 असार 7 गते शुक्रबार। यहाँले जोरदार ताली बजाइदिनु होला।
धेरै धेरै बधाई छ।
र आज सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ सन्दीप प्रधानज्यू र सङ्गीतप्रति यहाँले पुर्याउनु भएको योगदानप्रति धरान सङ्गीत प्रतिष्ठानको यो मूल्याङ्कन अत्यन्तै सुन्दर रहेको छ, साथै भावी पिँढीहरूको लागि पनि। र धेरै धेरै धन्यवाद हर्क साम्पाङज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसै गरी हाम्रो अर्का आदरणीय व्यक्तित्व हुनुहुन्छ, हाम्रो अतिथिज्यूहरूलाई बसिदिनु हुनको लागि हामी मेयरज्यू प्लिज तपाईँ अर्का व्यक्तित्व आदरणीय व्यक्तित्व हुनुहुन्छ, सम्मानित व्यक्तित्व हुनुहुन्छ उहाँ श्री विनोद प्रियदर्शी राईज्यू। उहाँलाई हामी स्टेजमा बोलाउँछौँ, उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। र वरिष्ठ सङ्गीतकार तथा सङ्गीत प्रशिक्षक हुनुहुन्छ उहाँ। विक्रम सम्वत 2030 पौष 19 गते माता विजय देवी राई र पिता अक्षय सिंह राईको सन्तानको रूपमा चटगाउँ बिहार भारतमा जन्मनु भएका तपाईँ हाल नेपालमै सुन्दर नगरी धरानलाई कर्मथलो बनाई सङ्गीत प्रशिक्षकको रूपमा परिचित भई आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। डिएस कलेज कटिहारबाट बिए अनर्स साथै सङ्गीततर्फ इलाहाबादबाट गायनमा एमयुज तथा तबलातर्फ बिम्युज गरी 2057 सालमा शास्त्रीय गायनतर्फ अजय क्रान्ति पुरस्कार प्राप्त गर्न सफल हुनुभएका तपाईँले म फर्की आएँ, बिन्ती प्रीति, टेलिफोनमा मोहनी, फ्रेन्डसिप, चाहना, हृदय, स्नेह, यो संसार, पूर्वाञ्चल प्रतीक, जीवन दर्पण, कोरीबाटी जस्ता दर्जनौँ एल्बममा सङ्गीत संयोजन गरी निरन्तर रूपमा 2055 सालदेखि आफ्नो अलङ्कार म्युजिक एकाडेमी नामक सङ्गीत स्कुल स्थापना गरी 12,000 भन्दा धेरैलाई प्रशिक्षित गरी 2063 सालमा धरान आइडल साथै 2081 सालमा इस्टर्न सङ्गीत सिङ्गिङ सुपरस्टार कार्यक्रम आयोजना गरिसक्नु भएको छ। विश्वभरिका कलाकारको पर्व विश्व सङ्गीत दिवसको शुभ अवसरमा यस धरान सङ्गीत प्रतिष्ठानको श्रेष्ठ सम्मान कार्यक्रम अन्तर्गत यहाँलाई सुस्वास्थ्य, दीर्घायु एवं उन्नति प्रगतिको कामनासहित यो सम्मान पत्रले सुशोभित धरान सङ्गीत प्रतिष्ठान गर्दछौँ। यस सम्मान पत्र आदरणीय व्यक्तित्व धरान सङ्गीत प्रतिष्ठानका संरक्षकज्यू आदरणीय व्यक्तित्व उहाँको बाहुलीबाट र धरान सङ्गीत प्रतिष्ठानका अध्यक्षज्यू रमेश राईज्यूको उपस्थितिमा यो उहाँलाई सम्मान व्यक्त हामी गर्न चाहन्छौँ। सबैजनाले ताली र सम्मान व्यक्त गरिदिनु होला। धेरै धेरै बधाई विनोद प्रियदर्शी राईज्यू, जसले नेपाली सङ्गीतमा आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ। धरानमा रहेर 12,000 भन्दा धेरै विद्यार्थीहरूलाई उहाँले प्रशिक्षण गरिसक्नु भएको छ। धेरै धेरै बधाई प्रदान गर्दै हुनुहुन्छ। जोरदार ताली बजाएर यो सम्मानमा सरिक भइदिनु होला विनोद प्रियदर्शी राईज्यू। धेरै धेरै बधाई यहाँ गर्नुभएको छ। रु 10,000 सहित उहाँलाई सम्मान व्यक्त गरिदिनु भएको छ। धेरै धेरै बधाई र thank you so much.
अर्को पनि एउटा प्रशंसा पत्र रहेको छ र यो प्रशंसा पत्र रहेको छ यो कार्यक्रममा प्रहरी निरीक्षक सुभाष केसीज्यूलाई र सुभाष केसीज्यूलाई यो प्रशंसा पत्र ग्रहण गर्नका लागि स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यो प्रदान गरिदिनका लागि म दीप श्रेष्ठज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
हामी सबैजनाले सम्मान व्यक्त गरौँ र ताली बजाएर र
र यो चाहिँ सुभाष केसीज्यूलाई उहाँबाट प्राप्त गर्नुभएको उच्च सहयोग र साथको मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र प्रदान गर्नुभएको छ।
अध्यक्षज्यूको पनि उपस्थिति रहोस्।
एकचोटि जोरदार ताली उहाँको लागि।
धेरै धेरै बधाई
जिल्ला ट्राफिक प्रहरी कार्यालयका इन्चार्ज पनि हुनुहुन्छ इन्सपेक्टर सुभाष केसीज्यू र उहाँलाई हार्दिक बधाई छ।
सिंहज्यू र हुनुहुन्छ भने तपाईँ स्टेजमा आइदिनु होला, आफ्नो प्रशंसा पत्र तपाईँले लिइदिनु होला। सङ्गीत प्रतिष्ठानले तपाईँलाई प्रशंसा पत्रसहित सम्मान गर्न पाउँदा हामीलाई खुसी लागेको छ।
र यसै गरी गौरी शङ्कर अग्रवालज्यूलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै बधाई।
धेरैले धेरै हाम्रो सङ्गीत प्रेमीहरू, हाम्रो साथीहरूले हाम्रो आदरणीय दाई गायक दीप दाईको, आज दीप दाईले गाउनुहुन्न क्या हो भन्दैछ, दीप दाईको लागि नै सबैजना पर्खिनु भएको छ, हो कि भन्नु त? हो होइन त? ल त्यसले गर्दाखेरि हाम्रो दीप दाईलाई लास्टमा हामीले राखेको छु। एक दुईजना हाम्रो भाइ बहिनीहरूले पनि चाहिँ गाउँदै हुनुहुन्छ। सङ्गीत प्रतिष्ठानका प्रमुख सल्लाहकार मेरो प्रिय दाई दीप श्रेष्ठलाई म यहाँ निम्ताउन चाहन्छु। Thank you very much. ताली बजाइदिनु होला। Thank you.
Practice गराउन आएको मान्छे हो र 3-4 दिन गराएँ पनि। अनि मलाई फिल के भयो भने साँच्चीकै एउटा गार्जियनको खाँचो रहेछ भनेर चाहिँ मलाई फिल भयो। किनभने त्यो वातावरण एउटा फुलबारी गोड्नको लागि पनि जान्ने मालीले गोडेको र नजान्ने मालीले गरेको फरक पर्छ। त्यो चाहिँ मैले महसुस गरेँ यसपटक। त्यसको लागि मेरो कार्यथलो काठमाडौँ भएको हुनाले म यहाँ बसिरहन सक्दिनँ, तर त्यो माहौल बन्यो भने पालो पालो गरेर कोही न कोही यहाँ आउन सक्ने त्यस्तो खालको वातावरण मिलाउन सकिन्छ। त्यसैले यस सन्दर्भमा धरान सङ्गीत प्रतिष्ठान, धरान नगरपालिकाका मेयरज्यू र जति पनि कला संस्कृतिलाई माया गर्नुहुने कलाप्रेमी दाजुभाइहरू, दिदीबहिनीहरू, यहाँहरू सबैको साथ सहयोगको नितान्त खाँचो छ। यो चाहियो, किनभने धरान भनेको सङ्गीत भनेर बुझ्थ्यो र त्यही सङ्गीत भनेर बुझुन् अहिले पनि भन्ने मलाई लाग्छ। अझ पनि म गर्व गर्छु म धरानकै हुँ भनेर। मलाई धनकोटेलीहरूले धनकोटेली भन्छ, तर म होइन, म धरानकै भन्छु। नागरिकता काठमाडौँ पुग्यो र पनि म धरानकै भन्छु। त्यो धरानको भन्नु म यति रमाउँछु, यति आनन्द लाग्छ, म वास्तवमा धराने नै हो। अब गीतको कुरा गर्नुपर्दाखेरि थुप्रै गीतहरू छन्, कति के के आशा गर्नुभएको होला। म आज गाउन सक्ने क्षमतामा त छुइनँ, भाइ बहिनीहरूलाई कराउँदा कराउँदा मेरो घाँटी चिप्लेछ। हिजो यहाँ यति साह्रो चिसो हावा आयो कि भेडे टालको के आउँथ्यो, त्यस्तो चिसो आयो। अनि आज मैले फुल स्लिभ लगाएर त गरिब न गरिब फेरि, अनि म बर्बाद भएँ आज। एनिवेज म ट्राई गर्छु हजुरलाई गीत सुनाउने। यो गीत पनि मैले झन्डै 2027 सालमा गाएको गीत हो। तिमी आकाशको जुन भयो, म त यहाँको धुलो भयो। यस गीतका रचनाकार हुनुहुन्छ शिवशङ्कर थापा, उहाँ अहिले बस्नुहुन्छ झापा।